हामी पेटीमा हिँड्दै गर्दाखेरि हेर्नुहोस् त, बाटोमा पेटीमा यसरी नालामा दुलो परेको छ। कोही कता हिँड्दै गर्दाखेरि यात्रुहरू यो दुलो परेको नदेखेर सिधै छिर्न सक्छ। यसलाई चाहिँ
प्यासेन्जरले बोक भन्दा बोक्ने हो, प्यासेन्जरले नबोक भन्दा नबोक्ने।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.
आदरणीय दर्शकबिनहरू, यतिखेर तपाईँले हेर्नु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। यतिखेर म धरानको चाहिँ धनकुटे रोडमा रहेको छु र यहाँ देखिराख्नु भएको छ मेयर हर्क साम्पाङ ज्यूले चाहिँ रोप्नु भएको यो खोर्सानीको बोट हामीले देख्न सक्छौँ। यहाँ मजाले पानी पनि हाल्नुभएको छ। यो आजको खास गरी चाहिँ यो धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यूले रोप्नुभएका खोर्सानीका बिरुवाहरू होइन बोटहरू कस्तो अवस्थामा छ भन्ने विषयमा चाहिँ तपाईँलाई देखाउन लागिरहेको छु। अनलाइन टेलिभिजन हाम्रो नमस्कार अनलाइन टेलिभिजन। यो खोर्सानीको बोट हामीले देख्न सक्छौँ। फेरि हामी अगाडि बढ्न चाहन्छौँ आदरणीय दर्शकहरू। यहाँ यतिखेर साइडमा टेम्पोहरू, स्कुटीहरू, बाइकहरू कुदिरहेको छ र त्यसै गरी हामी देख्न सक्छौँ आदरणीय दर्शकहरू। खोर्सानीको बोट चाहिँ राम्रो छ, तर खोर्सानी चाहिँ फलेको रहेन रहेछ। हामीले देख्न सक्छौँ आदरणीय दर्शकहरू। मेयर हर्क साम्पाङज्यूले रोपेका खोर्सानीका बोटहरू, बिरुवाहरू कस्तो अवस्थामा छ भन्ने विषयमा तपाईँलाई म देखाइरहेको छु आदरणीय दर्शकहरू। फेरि हामी अगाडि बढ्न चाहन्छौँ। यहाँ रोडकै छेउमा पेटी, मान्छे हिँड्ने पेटी। यहाँ सानो किराना पसल रहेको छ र फेरि हामी अगाडि बढ्न चाहन्छौँ आदरणीय दर्शकहरू। र खोर्सानी त फलेको छैन, तर बोटहरू चाहिँ यस्तो अवस्थामा छ है आदरणीय दर्शकहरू। मजाले गमला पनि एकदम चिल्लो, यहाँ माटोमा पानी हालेको, यहाँ बिरुवा यस्तो अवस्थामा छ, त्यस राम्रै अवस्थामा छ खोर्सानीको बोट आदरणीय दर्शकहरू। फेरि हामी अगाडि बढ्न चाहन्छौँ। यहाँबाट धनकुटे रोडमा चाहिँ थुप्रै थुप्रै छन् खोर्सानीको बोटहरू रोप्नु भएको। अवस्था चाहिँ राम्रै छ, तर खोर्सानी नफले तापनि केही छैन। यहाँ रहेको छ पोलच्याङ केन्द्र मोसन पिक्चर सौजना केन्द्र लिम्बू रहेछ। उहाँले सौजना गरेको यो फोहोर मैलाको डिब्बा, डस्टबिन भनौँ न। ओहो, यस्तो छ। यहाँ पनि खोर्सानीको बोट रोप्नु भएको छ, सानो सानो अलिअलि फल्दैछन्। ओके, हामी अगाडि बढ्न चाहन्छौँ। अनि दृश्य पनि हेर्न सक्छौँ। यो पनि मजाले यहाँ चाहिँ रहेछ खोर्सानी। आहो, यहाँ हेर्नुहोस् त खोर्सानी फलेको। ओके, मजाले फलेको रहेछ। आदरणीय दर्शकहरू, यतिखेर हामी धरान उपमहानगरपालिकाको धनकुटे रोडमा रहेका छौँ। मेयर हर्क साम्पाङज्यूले रोप्नुभएका खोर्सानीको बोटहरू कस्तो अवस्थामा छ भनेर तपाईँले सोधिराख्नु भएको थियो, त्यही भएर तपाईँहरूलाई म यो दृश्य देखाउँदैछु। यो पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ खोर्सानी फलेको रहेन रहेछ। ओके, फेरि हामी अगाडि बढ्न चाहन्छौँ। यो चाहिँ धनकुटे रोड हो। यहाँबाट सिधै गयो भने गोबा क्याम्प पुग्छ भने, यो बाटो सिधा गयो भने भोटेपुल पुग्छ आदरणीय दर्शकहरू। फेरि हामी अगाडि बढ्न चाहन्छौँ। यहाँ छ अर्को खोर्सानीको बोट। ओहो, यहाँ खोर्सानी एउटा फलेछ।
देख्न सक्नुहुन्छ। मजाले खोर्सानी एउटा फलेछ आदरणीय दर्शकहरू। यहाँ थुप्रै फलेछ, एउटा पनि थुप्रै फलेछ यहाँ पनि। ओके, फेरि अगाडि बढ्न चाहन्छौँ आदरणीय दर्शकहरू। यहाँ थुप्रै छन्। आदरणीय दर्शकहरू, यतिखेर तपाईँले हेर्नुहुन्छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। मैले भर्खरै धनकुटे रोडमा रोप्नुभएका खोर्सानीका बोटहरू कस्तो अवस्थामा छ भनेर मैले तपाईँलाई देखाइसकेको छु। मेयर हर्क साम्पाङज्यूलाई धेरै धेरै धन्यवाद। र त्यसै गरिकन अब फेरि हामी विभिन्न ठाउँ जानेछौँ। तपाईँलाई जे छ त्यो जस्ता तस्तै देखाउनेछु। अनलाइन हाम्रो नमस्कार अनलाइन टेलिभिजन पनि। आदरणीय दर्शकहरू, यतिखेर हामी ठ्याक्क पर्दा धरान 9 पुता लाइनमा रहेका छौँ, हामीले दृश्यमा देख्न सक्छौँ। र त्यसै गरिकन अघि हामीले देखायौँ मेयर हर्क साम्पाङज्यूले बाटोमा रोपेका खोर्सानी कस्तो अवस्थामा छ भनेर। यतिखेर हामी धरान 9 पुता लाइनमा छौँ र पेटीमा सरसामान राखेको छ कि छैन भन्ने दृश्य देखाउँदै हिँडेको छौँ। यहाँ भर्खर हामीले लाखेको छौँ आदरणीय दर्शकहरू। आदरणीय दर्शकहरू, हामी पेटीमा हिँड्दै गर्दाखेरि हेर्नुहोस् त, बाटोमा पेटीमा यसरी नालामा दुलो परेको छ। कोही कता हिँड्दै गर्दाखेरि यात्रुहरू यो दुलो परेको नदेखेर सिधै छिर्न सक्छ। यसलाई चाहिँ चाँडो चाँडो वडाले चाहिँ यो दुलो टालिदिनु होला। तपाईँलाई म देखाउन चाहन्छु। यो चाहिँ पेटी हो। पेटी भनेको चाहिँ खास गरी यात्रु हिँड्ने हो। खास गरी एकदेखि अर्को ठाउँसम्म पेटीमा कसैले पनि सरसामान राखेर हामीले बाटो अवरोध नगरौँ। आदरणीय दर्शकहरू, तपाईँलाई जे छ त्यो दृश्य म देखाउन देखाइरहेको छु। कतिपय पेटी ठाउँहरूमा पनि यो पेटीको त्यो उयो भाँचेर दुलो परेको हामीले दृश्यमा देख्न सक्छौँ। यसरी यात्रु हिँड्दै गर्दा त्यो दुलो देखाउन ड्याम्मै नालाभित्र पस्न सक्छन्, घटना परिघटना हुनसक्छ, घाइते हुनसक्छ। त्यो दुलो चाहिँ चाँडोभन्दा टाढो भनेर हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। के छ हौ? आमा हिरो भाइ, ल ठिक छ है, ठिक छ, ल ओके। अब हामी धरानबाट ठ्याक्कै भानुचोक हामी आइपुगेको पनि जानकारी गराउन चाहन्छौँ आदरणीय दर्शकहरू। आदरणीय दर्शकहरू, तपाईँले यहाँ पर देखिरहनु भएको छ यात्रु सहायता स्वयंसेवक। हेलो नमस्कार, के छ भाइ, सन्चै हुनुहुन्छ? यात्रु सहायता स्वयंसेवक रहेछ होइन, हामीले देख्न सक्छौँ। आदरणीय दर्शकहरू, यतिखेर हामी ठ्याक्कै भानुचोक वडा नम्बर 2 मा रहेका छौँ। यात्रु सहायता स्वयंसेवक हामीले यस्तो खाले ड्रेस हामीले देख्न सक्छौँ। तपाईँहरू बजारमा आएपछि यो के हो त भन्ने विषयमा तपाईँलाई जानकारी दिन लागिरहेको छु। स्वागत छ सर हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
नमस्कार हजुर,
सन्चै हुनुहुन्छ? हजुरको परिचय दिनुहोस् न। हजुर, अभिषेक गजमेर सर, यो यात्रु सहायता स्वयंसेवक भनेको के हो, यसले के काम गर्छ सर?
मेरो अभिषेक गजमेर। यो चाहिँ एउटा चालकहरूलाई चिनिने काम गर्छ। जस्तै कसैलाई गाडी, सफारी, टेम्पो चाहिँदाखेरि मान्छेले त्यो हेरेपछि चाहिँ यो चाहिँ टेम्पोवाला रहेछ भन्ने चाहिँ एउटा पनि भयो। अनि अर्को कुरो यो लाउने मान्छेहरूको जस्तै अब स्ट्यान्ड हुन्छ हाम्रो, स्ट्यान्डमा सामानहरू हरायो भने भोलि गएर यो लाउने मान्छेलाई सोधियो भने सजिलो भयो क्या यात्रुहरूलाई पनि,
भन्छ यात्रुहरूलाई सहयोग हुन्छ।
यात्रुको सहयोगकै लागि हो।
कति त्यो बसबाट उत्रिने अथवा आउने बित्तिकै अथवा बसबाट उत्रिने बित्तिकै सट्ट सामान टिपेर हिँड्छ नि
होइन, त्यो त त्यस्तो गरिँदैन हामीले,
होइन, त्यस्तोहरू चाहिँ नगर्नु भनेर यसो आइडियाहरू दिनुहुन्छ कि?
होइन त्यस्तो गर्ने हो भने त हामी त्यो लाउँदै लाउँदैन नि। त्यो लगाएपछि सोध्ने, प्यासेन्जरले बोक भन्दा बोक्ने हो, प्यासेन्जरले नबोक भन्दा नबोक्ने।
यो चाहिँ हाम्रो कुन संस्थाबाट चाहिँ
यो हाम्रो बर्बीबोला यातायात प्रणाली
हो? ए हजुर, यो चाहिँ निःशुल्क रूपमा सहायता। ल धन्यवाद हजुर, यति सोध्दैछु है।
आदरणीय दर्शकहरू, यसरी तपाईँले देख्न सक्नुहुन्छ यात्रा सहायता स्वयंसेवक, उहाँले चाहिँ एकदम सहयोग गर्नुहुन्छ यात्रीहरूलाई। ल thank you हजुर, thank you. आदरणीय दर्शकहरू, यो चाहिँ धरान उपमहानगरपालिका वडा नम्बर 2 को भानुचोक रहेको सो जानकारी गर्दै आजको यस कार्यक्रमबाट म बिदा माग्न चाहन्छु। सबैको जोस् नमस्कार, thank you.